यो निर्वाचन गर्यौं र जसरी शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक निकाय दिन सकेका छौँ, यो सानो उपलब्धि होइन। वास्तवमा यो नेपाली जनताको विजय हो, नेपाल राष्ट्रको विजय हो, यो संविधानको विजय हो, लोकतन्त्र र कानुनी शासनप्रतिको नेपाली जनताको अटल आस्था र विजय हो। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न योगदान गर्ने सम्पूर्ण नेपाली जनता, निर्वाचन आयोग, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल तथा उम्मेदवारहरू तथा देश विदेशबाट आउनुभएका पर्यवेक्षकहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। लोकतन्त्रमा मतपत्र केवल कागजको टुक्रा होइन, यो नागरिकको आत्मसम्मानको प्रतीक हो। लोकतन्त्रमा मूल शक्ति जनता हुन्, जनता नै सर्वोपरि हुन्। तसर्थ निर्वाचित प्रतिनिधिहरूले सदैव के हेक्का राख्नु पर्दछ भने एक पटक प्राप्त गरेको जनादेश सधैँका लागि थायी हुँदैन। कानुनी रूपमा जनादेशको अवधि 5 वर्षको भए पनि यसको नैतिक वैधता समेत क्षणमा जनताको विश्वासबाट पुनः अनुमोदित हुँदै जानुपर्छ। राज्य सञ्चालन गर्नेहरूले जनताको समर्थन र विश्वास आर्जन गर्दै अगाडि बढ्नुपर्दछ। जनतालाई अपमान गर्ने, हियाउने वा शक्तिको दम्भ देखाउने प्रवृत्ति लोकतान्त्रिक संस्कारसँग मेल खाँदैन। लोकतन्त्रमा कुनै पनि शक्तिको वैधता नागरिकको आत्मसम्मानको जगमा उभिएको हुन्छ। तसर्थ महिला लगायत विकासको मूल धारबाट पछि परेको वर्गलाई मूल धारमा ल्याउँदै अवसर र स्रोतहरूमा पहुँच सुनिश्चित गर्दै राष्ट्र निर्माणमा प्रत्येक नागरिकको सम्मानयुक्त सहभागिता सुनिश्चित गर्नु नै आजको लोकतन्त्रको मूल अभिष्ट हुनुपर्छ।